हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ। हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी नि हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
77 जिल्लाको कुलको धामी एक हौँ, जय होस् टिभीमा जुटौँ। दर्शकवृन्द नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रममा जहाँ कि तपाईँहरूमाझ फेरि पूर्ण कुल धामीसँगको संवादका केही कुराकानीहरू लिएर उपस्थित भइसकेको छु र ढिलो नगरिकन म सिधै उहाँतर्फ नै लाग्छु। हजुरलाई स्वागत छ जस्टिमा।
जय होस्, जय।
हजुरको परिचय?
मेरो नाम टोपबहादुर बस्नेत हो। म मेरो दोलखा जिल्ला जफे गाविस, म तोरीसुवा र भतेरे भन्ने ठाउँबाट म दोलखाबाट म आएको यहाँ टिभीमा जय होस् टिभीमा म जोडिन आइपुगेँ।
हजुर, अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले म घर व्यवहारमा यसो बसिरहेको छु। घर व्यवहारमा पहिला गरिरहेको थियो, अब अहिले चाहिँ केही काम पनि मेरो काम छैन र कुनै सेवाहरू गरिरहेको छु मैले।
हजुर,
कसैलाई कोही बिमारी भयो भने आएमा झारफुक गरिदिनेहरू काम गर्छु, सेवा गरिदिनु, कुलमा प्रार्थना गरेर सो पूजाआजा गरेर भगवान्लाई प्रार्थना गरेर झारफुक गर्ने काम गरिरहेको छु। परको
कति वर्ष उमेर हुनुभयो?
अहिले म 78मै।
हजुर, तपाईँको वंशको गोत्र के हो?
हाम्रो वस्त्र कौशिका अवतरी बस्ने हौँ। हामी शिवमार्गी हौँ, शिवमार्गी हौँ।
हजुर
हाम्रो शिवका नै पूजा हुन्छ गोठमा पूजा गर्ने समयमा।
हजुर, कुन कुल मान्नुहुन्छ?
हामी खप्परमष्ट कुल मान्दछौँ, बाह्रमष्ट भान्जा मान्छौँ र बाह्रमष्ट भान्जालाई सेतो थुमा पहिला दिन्छौँ।
हजुर हजुर
त्यहाँ पछिबाट आकाशलाई एउटा कालो सेतो मिठो आकाश पत्तललाई आकाशलाई पहिला पूजा गरेर मन्दिर घुमाउँछौँ।
हजुर
त्यहाँबाट 3 वर्ष पालेको मिठो हुन्छ, कालो निखुरा, कालो कैलो तिलकाने सम्म हुन्छ, पाङ्ग्रे टाटे पाङ्ग्रे हुँदैन।
हजुर हजुर
त्यस्तो निखुराबाट चोखो नीति गरेर बोको राख्नुपर्छ। काहीँ बाख्रा त्यसलाई 3 वर्षसम्म पाल्नुपर्ने र पालिराखेको हुन्छ र अनि 3 वर्षपछि बलि पूजा हामी चढाउने गरेका हुन्छौँ।
हजुर
अनि सेतो बोको बलि गरेर मण्डल घुमाएपछि मूल मिठो मूल हामीले लाई भोग चढाउँछौँ र मूल हामीले भोग खानुहुन्छ।
हजुर, जहाँ कि हजुरहरूको चलन अनुसार बलि पूजाद्वारा कुलको पूजा गरिन्छ।
कुलको बलि पूजा गरिन्छ।
हजुर, जहाँ कि हजुरहरूको कुलको पूजा विधिगत तरिका अनुसार गरिन्छ जस्ता कुराकानीहरू त हजुरले राखिसक्नु भएको छ र जस्तै विवाह गर्दा अथवा विवाह व्रतबन्ध विशेष चाडपर्वहरूमा चाहिँ कुललाई के दिने चलन छ?
पहिला सुरुमा हामीहरूको कुल पूजा गर्ने पूजा अथवा कुनै सप्ताह लाउनु पऱ्यो, पूजा गर्नु पऱ्यो भने पहिला हामी कुललाई नयाँ वस्त्र किन्नु पऱ्यो। दसैँ तिहार चाडपर्वमा भने हामीलाई कुललाई रातो सेतो वस्त्र किनिन्छ। खड्कुला गाग्रीहरू सामान किन्नु पऱ्यो भने पहिला कुललाई झारी, दियो, घन्टा, घघौरा किनिन्छ र उहाँलाई चढाएर मात्रै हामीहरू चाहिँ पूजाआजा गर्ने। जस्तै बिहा व्रतबन्ध गर्दाखेरि र बाहिर विदेश जाने बेलामा हाम्रो पहिल्यै सेवा गरेर कुलको जे होस् भनेर हामीहरू चाहिँ कुलकै सेवा गरेर मात्रै अरू कार्य अगाडि बढाउँछौँ।
हजुर, यदि कुनै समयमा बिर्सिएको, भुलेको अथवा थाहा नभएर ती सरसामग्रीहरू चढाउन भुल्नु भएमा चाहिँ के हुन्छ?
त्यसको क्षमा गर्नुपर्दछ। अब आज बिर्स्यो भने भोलि गर्नु, तिन दिन 5 दिनमा त्यसको पञ्चमीमा बिर्स्यो भने क्षमा आएर पञ्चमीमा या पूर्णिमाका दिन मात्रै हामीले चढाउँछौँ।
हजुर, र हजुरको कुलको पूजा चाहिँ कुन तिथिमा गर्नुहुन्छ?
हामीहरू कुलको तिथिमा चाहिँ हामी चण्डी पूर्णिमा दिन हामी बलि पूजा गर्छौँ भने अनि चण्डी पूर्णिमा चाहिँ हाम्रो बलि पूजा हुन्छ।
हजुर
3 वर्षको पूजा चण्डी पूर्णिमा हुन्छ।
हजुर
पुर्खाले गरिआएको कुरा त्यही थिति छोडेको छैन र अहिले त नगर्नु बलि पूजा भनिरहेको छन्, तर परम्परा गरेकोले हाम्रा चाहिँ अहिलेसम्म चाहिँ त्यही पूर्णिमै गरिएको मैले थाहा पाएको र अहिलेसम्म मैले गर्दा पनि पूर्णिमै गरिरहेको छु बलि पूजा।
हजुर हजुर हजुर, हजुरहरूको कतिजना दाजुभाइ हुनुहुन्छ?
हामीहरूको अहिले 12-13 घर छन्, 40-45 जना 50-60 जना छन्, जनताहरू छन्।
हजुर
तर धामीमा एउटा मभन्दा पहिला कुलको मेरो जन्तरे बा हुनुहुन्थ्यो। जन्तरे बा चाहिँ उसको परलोक भएपछि 28 वर्ष कुल हराए, कुल आएनन् र कुल आएनन् र त्यहाँबाट पछाडि भति एउटा भयो अनिखेर कुलमा साह्रै विघ्न बाधा हुन लाग्यो।
हजुर हजुर, जस्तै कस्ता कस्ता समस्याहरू देखा परे?
समस्या कस्तो भने अब घरमा सबै मान्छेहरू रिसाउने, घरमा कुरा नमिल्ने, गाउँतिरका मान्छेहरू मन नपराउने, घरतिर गएपछि गाईबस्तु ल्याएर किनेर भने दुध नआउने, कहिले कहिले दुध सुक्ने, कहिले दुध दुहुन नदिने, बाछालाई मात्रै दिने, त्यहाँबाट फेरि गएर यताउता गऱ्यो भने फेरि त्यहाँबाट पछाडि दुध दोइहाल्यो भने पनि दुध फाट्ने, यो दुध जम्ने, दुध जमिहाल्यो ततायो भने पनि फाटेर अनिखेर कुल भएपछि त्यो अनि दुध जस्ता तस्तो भने त्यो ढुङ्ग्रामा जमेको दुध तताउँदाखेरिमा दुध जस्ता तस्तो भएर ठेकीमा पार्दाखेरि के भयो, त्यसले के गर्यो, त्यो दहीमा चाहिँ किरा पर्यो।
हजुर।
किरा परेपछि दहीमा किरा पर्ने भयो, अनि दही दुध खानु हुने भएन, घिउ खानु भएन, घिउ लाग्ने, तर घिउ खाने कसरी, त्यो किरा परेको घिउ कसरी खाने, अनि अनुभवका लागि हामीले बनायौँ पनि त्यो घिउ।
हजुर।
अनिखेर नत्र दुधै खाने एक वर्ष जस्तो। अनि पछाडि हामीले कुलको धामी खोजेर गएर वंश खोजेर पत्ता लाएर अनिखेर हामीले चाहिँ जफेमा चाहिँ उहाँ यो मैना पोखरी, दोलखा मैना पोखरी भन्ने ठाउँबाट हाम्रो वंश लिएर गएर अनिखेर त्यहाँबाट हामीले कुल उतारेर 7 दिनसम्म माघी पूर्णिमा अगाडिको 7 दिनसम्म लाएर माघी पूर्णिमा कुललाई उतारेर अनिखेर त्यहाँबाट वैशाखमा दिवाली गरियो।
हजुर।
3 वर्षसम्म लगालगी दिवाली भयो। अनि त्यहाँदेखि त्यो गइसकेको थियो, उसलाई खोजेर ल्याएको उतारेको थियो। अनिखेर म बाहिर विदेशमा थिएँ, त्यहाँ यता घरमा आएँ, घरमा आएपछि यता अनि कुल उताऱ्यो भने कुल उतारेपछि गएको थिएँ। अनि एक वर्ष गरिसकेपछि म गएर अनि म गएको थिएँ। म यहाँ 8 बजे उहाँ चाहिँ के अरे कुल अनिखेर कुल उहाँ उतारेछन्, मलाई यहाँ कुलले छोपेर म त्यहाँ उ गर्दै हेर भनेर बाहिर निस्केछु।
हजुर।
अनि के गर्छन् हँ बुढाले भनेर श्रीमतीले कराइन्।
हजुर।
त्यो उसले हप्काएपछि म फेरि छ्याप्प छोडो।
हजुर।
अनि आएपछि एउटा त्यो गिलास मखले पकाउँथ्यो, त्यो मख पनि त्यही तेलमा परेछ, रोटी पनि डल्लो परेछ। त्यहाँबाट छोरीले रोटी पकायो अरे, एकछिन बस्यो अरे, तैपनि मै जाउँ जाउँ लाग्छ। त्यहाँबाट भोलिपल्ट बिहान अनि त्यो त्यति भयो। भोलिपल्ट बिहान बेलुका केही पनि भएन। भोलि बिहान म घर कुलपूजा गर्न जान लागेँ, सामान सामान तयारी बनाएको थियो अनि लिएर गएँ। अनि उहाँ बनेपामा पुगेँ म।
हजुर।
बनेपापछि बिहान केही खाएको थिएन, बेलुका पनि खानु मन लागेन, भात खाइनँ। अनि बेलुका बिहान भोक लाग्यो, बनेपा होटलमा गएर खाना खानु पऱ्यो, सबैले त्यहाँ बिसाएर खाना खान लागे। अनि गएर म पनि खानु पऱ्यो भित्रको, त्यहाँ कम्प दियो मलाई।
हजुर।
अन्त मेरो त्यो कम्प दिनु हल्ला हुन्छ अनि मेरो भत्त भत्त कुदेर म त्यही गाडीमा बसेँ। त्यहाँबाट खाडी चौरमा पुगेँ। खाडी चौरमा अब आज त मासु भात खसीको मासु र भात खान्छु भनेर त्यहाँभित्र पस्न लागेको, त्यो भित्र पस्नु त त्यहाँ उचालिहाल्यो। फेरि फर्केर आएँ।
हजुर।
त्यहाँबाट घरमा गएँ। घरमा गएपछि कुल बोलाएँ, उहाँ बोलाउनु राति पुगेँ। कुल बोलाउँदै बोलाउने समय चाहिँ बोलाएँ। बोलाएपछि त्यहाँ धामीले मलाई बोलाए, तर मलाई त्यो धामी कम्पाउरी केही पनि दिएन।
हजुर।
अनि भोलिपल्ट बिहान त्यति त्यो मेरो भतिजा घर, मूल घरको मेरो भतिजा घरमा गएर अनि भएको थियो, ठ्याक्क 7 बजेको समय भएको थियो। अनि निस्केर त्यहाँ गएर हाम्रो घर घुम्ने चलन हुन्छ, त्यो एकादशीका दिनदेखिबाट 5 दिनसम्म हाम्रो घर घुम्ने चलन हुन्छ। त्यसमा अगाडि अनि ठ्याक्कसँग त्यहाँ गइसकेपछि म त यति अल्को कान्लाबाट त्यही फाल्ला आँगना पुगेछु। कुलको सामान लगिदिएको थिएँ, आफ्नो कुललाई लगेर उहाँ पनि लगेँ र त्यहाँबाट पछाडि त्यहाँ लगेर अनिखेर गएर मामा कहाँ गएर ल मामा मलाई त्यस्तो यस्तो भयो, के यसलाई पन्साइदिनु पऱ्यो भने मैले भनेको, कुललाई पन्साउनु हुँदैन, कुललाई पन्साउनु हुँदैन, कुललाई चाहिँ कुललाई पन्सायो भने पन्साउनु हुँदैन।
हजुर।
अब दिवालीपछि भन भने आउनु, अब तिमी जाऊ भने त्यहाँ गएँ अरे गएँ। अनि त्यहाँ निम्ता गरेँ, भोलि चाहिँ राति उहीँ बसेँ, टाढा थियो, बेलुका रात पऱ्यो उहीँ बसेँ। बिहानै 7 बजे फर्केर आएको, अर्को त्यहाँ बोचालीहरूको दिवाली रहेछ। म त्यहाँ त्यो एउटा छौडे भन्ने हाट भन्ने लाग्छ, त्यहाँनिर चाहिँ आएपछि त्यहाँबाट महतहरूको दिवाली गरेर आउँथ्यो।
हजुर।
त्यो महतको दिवाली गर्ने ठाउँमा उनीहरू म त्यहाँ उफ्रेछु।
हजुर।
अन्त त्यहाँका त्यहाँ वरिपरि पसल थियो, ओहो हाम्रो दिवालीका धामी आयो, अब दिवाली हुन्छ दिवाली हुन्छ भनेर भन्यो त्यो मान्छेले झट्ट कानमा सुने मैले। अन्त झट्ट मैले के गरेँ आज भनेर फुत्ते फर्केर गएँ। त्यहाँ गएर अनि निम्ता गर्ने साले घर थियो त्यो
हजुर, कति वर्षको समय उमेरमा हजुरलाई कुलदेवता आएको थियो?
51 वर्षमा, म मेरो उमेर 51 वर्ष हुँदा त्यो आएको थिएन,
51 वर्षमा। हजुर, त्योभन्दा अगाडि आउँदैन थियो? जहाँ कि तपाईँलाई त्योभन्दा अगाडिदेखि कुल आउनु अनुभवै थिएन?
आएको थियो। म आउनु त कुल त 9 वर्षबाट आएको।
ए हजुर हजुर।
9 वर्ष आइसकेपछि के भयो, अब म कस्तो भयो भने म बिहान राति कोही आफ्नो नाता सम्बन्धीमा बिमारी
हजुर।
भएपछि म राति त्यहाँ पुग्ने, राति 2 बजे 1 बजे त्यहाँ पुग्ने।
हजुर।
यहाँदेखि तल त्यो उसो गोपीकृष्णसम्म त्यहाँसम्म पुग्ने म।
हजुर।
अनिखेर त
जहाँ कि जुन धामीको मृत्युपछि चाहिँ रोकिएको थियो।
रोकिएको थियो। हामी छँदैखेरि मलाई त्यस्तो भएको थियो, ऊ धामी हुँदैमा
हजुर। जहाँ कि धामी हुँदाखेरि हजुरलाई पनि देवता आउँथ्यो, तर कुन समय अवधिदेखि चाहिँ रोकियो त?
आउँथ्यो। उसलाई त्यही जुन वर्षमा मेरा जन्तरे बा मरिनछन् त्यही वर्षमा मलाई बोलाएका थिए उनले, भयो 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 नानी नबोलाउने, चोखो नीति गर्न सक्दैन, यो गर्दैन, यस्तो यस्तो ठाउँ राम्रो छैन, न चोखो नीति गर्न सक्दैन, कसलाई होस् रोकिदिनु बाबु, रोकिदिनु रोकिदिनु भने आमाले के भन्नुभयो भने कुलले यसो चम्बरले हम्काएको थियो, त्यहाँदेखि काम आएन मलाई, त्यहाँदेखि आउँदै आएन।
हजुर। त्यहाँदेखि आएन। हजुर।
त्यही वर्ष मेरो व्रत हुनुभएको थियो, म 9 वर्षमा मेरोमा आएको थियो।
हजुर।
अनि त्यति बेला 9 वर्ष आएपछि तैपनि म चाहिँ अनि त्यो भएपछि के गर्थेँ म, मलाई चाहिँ त्यो कुलको चाहिँ उनले कसरी बजाएको थिए, के गरेको थिएँ, कसरी बुझाएको थिएँ। त्यहाँ के भयो, म घरमा नाता सम्बन्धीमा बिमारी भएर धामी झाँक्री राख्न लागेको ठाउँमा नबिमारी नहुने भयो भने म त्यहाँ पुग्नेछु।
हजुर। हजुर।
9-10 वर्ष मान्छे पुग्नेछु। 9-10 वर्ष मान्छे त्यहाँ पुगेपछि किन रोइबस्यो भन्थेँ अरे मलाई थाहा हुँदैन थियो। अनि सोधेपछि अनि बिमारी भयो अनि म यस्तै रुनु पर्दैन त भन्नु, म जाति पारिहाल्छु नि भनेर म पानी र अक्षता माग्नेछु।
हजुर। हजुर।
अनिखेर मैले फुकिदिएपछि फुकिदिएँ भने अब जाति हुन्छ भने जाति हुन्छ भन्दा छु। अनि ती धामी त्यहाँ बसेका मान्छे गलल्ल हाँसेपछि मलाई छ्याट्ट छोड्ने रहेछ। अनि मेरो हुस्कले म भागिनेछु त्यहाँबाट।
हजुर।
त्यहाँदेखि के भयो, त्यहाँनिर यो रिखी तर्पणी पनि अब आउँदैछ, पर्सियो थियो, मकै भाँच्ने, दिनभरि मकै भाँच्यो, त्यहाँबाट मकै नङ्ग्यायो र 12-1 बजीतिर गोठमा जाने चलन थियो गाउँमा, वस्तु पाल्ने, धेरै वस्तु पाल्ने, गोठमा गएर गोठमा गएर सुतेको मात्रै थिएँ।
हजुर।
माथिल्ला कान्लामा ढ्याङ्ग्रो बज्यो।
हजुर।
ढ्याङ्ग्रो बजेपछि मलाई जुर्को उठ्यो, त्यो धाङलाई म सोध्न जान्छु भनेर त्यो कुललाई त्यहाँ सोध्न भनेर गएँ। म सोध्न जान्छु भने उठेको, अनि ढ्याङ्ग्रो बज्दैछ बज्दैछ, भेट्छु भन्छु भेट्छु भन्छु भेट्छु भन्छु।
हजुर।
अस्ति यहाँ पनि आएको थिएँ भक्तबहादुर महत भन्ने दोलखाका, उनको बाका बा कुल बोलाएर बस्थे सधैँ त्यहाँनिर।
हजुर। हजुर।
पानी परेको छ, म त्यहाँ पुगेँ भने थाहा छैन, भिरको बाटो छ, जङ्गलको बाटो छ, जुगा लाग्छ, त्यहाँ म पुगेछु अरूको।
कति वर्षको उमेरमा? कति वर्षको उमेरमा?
म 12 वर्ष मेरो त्यहाँ पुगेँ, मलाई थाहा।
12 वर्षमा त्यहाँ पुग्नुभयो, थाहा छैन।
अनि त्यहाँ पुगिसकेपछि अनिखेर त्यो मामा यस्तामा ढ्याङ्ग्रो बाजा भने ढोल ढ्याङ्ग्रो गर्ने, कुल पनि मनाउने सबै गर्नुहुन्थ्यो कि उहाँले, कुल उतार्ने सबै काम गर्नुहुन्थ्यो।
हजुर।
अनि त्यहाँ गइसकेपछि त्यहाँबाट गएर अनि म गएपछि मलाई लिन यो हाम्रो तल्लो घर जस्तामा, यहाँबाट तल्लो घरमा अलिक तल हाम्रो जुन मूल घरभन्दा उतातिर त्यहाँनिर त्यही टाढामा चाहिँ मेरो यहाँ चेलो आयो भनेर लु हिँड लिन भनेर त्यहाँ दुईजना साथी लिएर गएछन् लिनलाई र अनि च्याप्प समातेर मलाई लिएर आमालाई लिएर आएँ।
हजुर। हजुर। जहाँ कि यसपछि हजुरको कुलको उद्धार चाहिँ कसरी भयो त?
कुलको उधारसँग त्यो भइसक्यो त त्योदेखिबाट त्यस्तो भएपछि त्यहाँबाट मामाले के यस्तो यस्तो भयो त्यो कुरा सुनिरहेको थियो, यो घोर छ भने मामाले उसलाई अब कुनै परि आएका बेलामा उसलाई तिमीलाई यो गर्नु होला, जुन दिन आउँछ भने आऊ, अहिले चाहिँ त्यहाँ जा भने के के गरेर मामाले परसार दिनुपर्छ कि उसलाई, धामीले परसार दिनुपर्छ, परसार राख्नेछन्, कसरी राख्नेछन् अनि राखेको छ।
हजुर।
त्योदेखिबाट अनि कुल अर्को खोजेर धामी खोजेर ल्याएर कुल उतारेपछि
हजुर।
अनिखेर मलाई 81 त्यति बेला आयो मलाई।
हजुरको गुरु को हुनुहुन्छ?
मेरो गुरु त्यो खड्गबहादुर बस्नेत भन्ने हुनुहुन्थ्यो, त्यो कुलको कुललाई हामीलाई सोध्ने हो अरे
हजुर। हजुर। जहाँ कि अहिले चाहिँ कुलदेवता आइसकेपछि हजुरले जस्तै कुल बोलाएर उपचारहरू गरिसकेपछि चाहिँ वंशमा कुनै आपद विपद पर्यो भने कसरी उपचार गर्नुहुन्छ त?
यस्तो कुन भइपरि आपत आउने भयो भनेदेखि हाम्रो आवश्यकमा हामीले उ गर्ने हो, नत्र कुललाई पुकारा मात्रै गर्ने हो, हामीले कुलमा बोलाउनु हुँदैन।
हजुर। हजुर।
बोलाउनु पर्दाखेरि कि पञ्चमी औँसी पछि, औँसी पछाडिको पञ्चमीमा बोलाउनु पर्दछ, एकादशीभन्दा पछि बोलाउनु, औँसी पछाडिको एकादशीभन्दा पछाडि बोलाउनु मिल्छ, अनि पूर्णे पछाडिको पञ्चमीभन्दा उता बोलाउनु मिल्दैन।
हजुर। हजुर।
अनि र हाम्रो त्यो पनि कसलाई कुललाई बोलाउनु हाम्रो त्यो कलश बालेर भेटीहरू राखेर उहाँलाई बोलाउनु, स्याहा सेवा सेरगुम गरेर बोलाउनु पर्ने हुन्छ।
हजुर।
त्यो पनि बोलाउने बेलामा कुनै माछा मासु नराम्रो चिजहरू खानु हुँदैन, महिनाभरि भएका मान्छेले छुनु हुँदैन, सुत्केरी भएकाले छुनु हुँदैन, जुठो बारेका जहाँ जुठो बार्छन् भने त्यहाँ खानु हुँदैन, भोज भतेरमा खानु हुँदैन।
हजुर।
हामी कुलको धामीले यस्तो यस्तो कुरा छ।
हजुर।
अनिखेर त्यहाँदेखिबाट म चाहिँ अनिखेर त्यो धामी खोलेर आएको हुन त्यति बेला चाहिँ कुल खोल्यो क्या मेरो त्यहाँ।
हजुर।
अनि त्यो कुल खोलेपछि अब मान्छेलाई 3 वर्ष लाग्छ भन्थे कुल उतार्नलाई।
हजुर। हजुर।
अब बिहान 7 बजे मेरो बके फुटेको म खप्पर मास्टर भन्यो 7 बजे भन्यो।
हजुर।
7 बजे भनेपछि त्यहाँदेखि मलाई सोध्ने कुरा कसले गर्ने, अब त्यो दियाले त पहिला मुन्डल लानु पऱ्यो। अनि भनेपछि त्यहाँबाट गएर त मुन्डल ल्याएर हामीहरू चाहिँ उता हाम्रो लगन गराउँछौँ, सुरो चरु के खिर पकाउने, बाबर पकाउने, जस्तो रोटी पकाउने जो छ भित्र रेखिहाल्ने, बाहिर चतुर्थी हुन्छ त्यो चतुर्थीमा रखिहाल्ने।
हजुर।
एकै समयमा त्यो सबै टाढी तेल घिउ तातिसकेपछि हातमा पिट्दा त्यतिखेर शुभ लगन भएपछि हामीले शुभ लगन भनेपछि अनिखेर भयो शुभ लगन भनेर भित्र त्यो भनेपछि त्यहाँबाट पछाडि ठ्याक्कै छ धामी उफ्रिने रोटी पनि हाल्ने त्यो गरी गर्छ। र त्योदेखिबाट मलाई 2-3 घन्टामा 7 जना धामीहरूले घेरेका थिए मलाई।
हजुर।
तर मलाई फटाफटी कुनै कुरा केहीमा रोकिएन, जाने सम्ममा आयो, यति यति हो हामीले जानेको कुरा, कुलमा उतारेको कुरा हाम्रो यति नै हो भनेर ट्याक्कैसँगले।
हजुर।
अनि त्यही दिनै अनि 3 वर्षपछि देउपाती दिने भनेको थिएँ।
हजुर।
3 वर्षपछि मलाई कसले दिन्छ देउपातिर, त मरिहाल्छस्, तेरो मृत्यु भइहाल्छ, म कसले दिन्छ, फ्याट्टो भनिदियो कि त्यतिखेर, यो काँचो है, 3 वर्षमा त्यो तेरो मृत्यु भइहाल्छ, मलाई कसले दिन्छ र भनेर फ्याट्टो भनिदियो क्या देउताले।
हजुर। हजुर। हजुरको देउताले भन्नुभयो।
मैले भनिदिएछु। अनि माथि ऊ त अब म जान्छ एकदम रिसायो नि त, अर्को सालमा अर्को दिवाली गर्नमा तैँले गर्दै दिवाली गरेर आउँदै तेरो मृत्यु भइहाल्छ भन्ने भनिदिइहाल्छ फ्याट्टोसँगले है। अनिखेर त्यसो काँचोले क्या, काँचो भएपछि भनेपछि अनि त्यहाँ त्यो भनिसकेपछि अनि एकछिन रिसाएर अनि ल म दिन्छु ल है, म दिन्छु जे भन्छ पञ्चहरूले, म चाहिँ अब मैले दिन लागेँ, कुलको उपचार यति नै हो, अब दिनु हुँदैन भन्छौ भने पनि म दिन्न, नत्र म चाहिँ रोक्दिनँ है, कुलको बाधा म रोक्दिनँ भनेर हामीले मलाई दिएको थिएँ। र त्यस किसिमले मेरो कुलमा म सम्मेलनमा है।
हजुर। हजुर। जहाँ कि कुल बोलाउँदाखेरि झाडी चाहिँ किन चाहिन्छ?
जस्तो झारी भनेको लक्ष्मी हुन्, झारी पानी गङ्गा, गङ्गा लक्ष्मी सरस्वती गङ्गा, गङ्गा हुनुपर्छ, बोलाउनुपर्छ। त्यसो हुनाले झारीमा जल भर्नुपर्छ, जहाँ जल छन् त्यहाँ लक्ष्मीको बास हुन्छ। त्यसो हुनाले लक्ष्मी भनेका चाहिँ जहाँनिर कलश थापिन्छ, जहाँनिर दियोबत्ती बालिन्छ, महाकालीले शक्ति दिनुहुन्छ, महालक्ष्मीले धन दिनुहुन्छ, महासरस्वतीले ज्ञान दिनुहुन्छ। र अनिखेर त्यसो हुन्छ हाम्रा 5वटै दिदीबहिनी हुन्छन्, ती दिदीबहिनीहरूले चाहिँ उनलाई हाम्रो बोलाउनु पर्ने, निम्ता गर्नुपर्ने हुन्छ कुलका 5वटा दिदीबहिनीलाई।
हजुर। हजुर।
अनि हाम्रा चेलीबेटीलाई पनि कुलमा जो मागो त्यो कुरा पाउँछ। हाम्रो खबतरी भन्दा कुलमा जे मागो पनि त्यो कुरा पुग्न जान्छ। र छोरीलाई कुलले वंशलाई भन्दा छोरीलाई हेर्दछन्।
हजुर।
र बिहा गरेका छोरीहरू पर भन्नुपर्छ, झारी घन्टा घौरा कपडा भेटी सबै कुरा छोरीहरूसँग माग्ने, एक कुरा मागेर पनि हाम्रो चलाउने र उहाँलाई एउटा परिबन्ध गराउने यो किसिमको चलन छ।
हजुर। हजुर। जहाँ कि बाह्र मष्ट र खप्पर मष्टको अर्थ चाहिँ के हो?
बाह्र मास्टर भान्जा, खप्पर मास्टर मामा।
हजुर। अच्छा, मामा र भान्जा बिचको सम्बन्ध कस्तो हुन्छ त?
सम्बन्ध सबैभन्दा माया लाग्ने मावली भने मावलीभन्दा सम्बन्ध अरू कुनै पनि छैन संसारमा, कि आमा कि मामा।
हजुर। जय होस् टिभीसँग चाहिँ हजुरको भेट कसरी भयो त?
हाम्रो यो उसमा मोबाइलमा युट्युबमा राखेर छ, त्यसमा हेर्दा हेर्दै मलाई पत्ता लाग्यो यसरी।
हजुर। हजुर।
अनि जय होस् टिभीमा चाहिँ यसरी पत्ता लगाएपछि अनि मैले त्यहाँ त्यो फोन नम्बर टिपेँ, त्यो मोबाइलबाट फोन नम्बर टिपेर फोन नम्बर उठाएँ। अनि उहाँ गुरुबाले उठाउनु हो फोन नम्बर। अनि उठाएपछि अनि त मलाई खुसी लागेर यसो सम्मेलन छ भने आउने अगाडि अब यहाँ वंशमा जोडियो नि त।
हजुर।
अब हाम्रो यहाँ सम्मेलन गुरुले गर्नुभयो कस्तो, यो काम कसैले पनि गर्न सक्दैन, उहाँले गर्नुभयो।
हजुर।
किन भन्दाखेरि के गर्नुभयो उहाँले, सबै कुरा उहाँले चाहिँ 21 हाम्रो 18 भाइ कुल भन्छ नि, 18 मास 18 भाइको जेठो भाइ भन्ने हाम्रो कुल हो खप्पर मास्टर, तर 21 कुल हुन् केराईमा, 21 कुल।
हजुर। हजुर।
21 कुल भन्नाले पृथ्वीभरिका जति सृष्टि भएका देवताहरू जसलाई पनि कुल चाहियो नि, 18 भाइ कुल लिएर गइहाले, अनि मामाले गएर भान्जा लिएर आइहाले।
चाहियो। गयो।
अब कसलाई लान्छ दिदीबहिनीहरू त्यहाँ आमा छोडेको दाजुभाइ सबै लिएर गइसक्यो, ऊ हिमालमा गएर बसे, जङ्गल जङ्गल हिमालमा वनमा हिमालमा गएर बसे उनीहरू। अनिखेर बुढी आमा थिइन्, अब बुढी आमालाई कुना हिँड्न सकेन, कुनामा बसिरहेका थिइन्, उनको कुलका आमा पनि भनिन्छ। अनि उहाँ महाकाली पनि हुनुहुन्छ। अनिखेर उहाँलाई चाहिँ सुतार कार्की लिएर गएका, सुतार कार्की कुल खोल्दा उहाँ लिएर गएका छन्। अब 18 भाइ छोरा पनि लगिहाले, भान्जा पनि भान्जा लगिहाले, भान्जा। अनि लिएर गइसकेपछि अनि ठ्याक्कसँगले कुल अनि कुलले सुतार त्यही लिएर गयो। अरू पनि अब हामीलाई कुल जाने खोज्दाखेरि जुन जुन देवता भेटायो बाटोमा तिनै तिनै देवताहरू चाहिँ लगेर आफ्ना कुलमा स्थापना गराएका छन्। र विश्वभरिका देवताहरू सबै कुलमा पर्या पर्नुमा छ।
हजुर।
चन्द्र सूर्य बृहस्पति तारा सबै नाग भूमि महादेव मार्ग सबै देवताहरू यसमा भएका सबै कुलमा सम्मेलनमा र 21 कुल भनिन्छ।
हजुर
21 त कति जति 33 कोटी देवतै कुलमा छन्। यो पृथ्वीभरि सबैले कुल मानेका छन्।
हजुर। अनि यो सम्मेलन कार्यक्रम जहाँ कि विश्व कुलधामी सम्मेलन कार्यक्रम चाहिँ हजुरलाई कस्तो लाग्यो त?
मलाई अति राम्रो लाग्यो। किन अति राम्रो लाग्यो कसरी भने यो कुल सम्मेलन गरिदिने उहाँ गुरुले सम्मेलन गरिदिने अरूले गर्न नसक्ने काम उहाँले गर्नुभयो। यो कुरा अहिलेसम्म कसैले गरेका थिएन, अब यहाँ आएर बोल्न पनि पाइएको थिएन होइन।
हजुर हजुर हजुर। अन्तिममा जय होस् टिभी हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
टिभीमा नेपालभरिका 77 जिल्लाका कुल देवता धामीमा सम्मान सेवा संस्थामा सबै कुलका धामी जम्मा हौँ। जम्मा वंश आफ्ना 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 वंशका, आफ्ना आफ्ना गोत्रका, आफ्ना आफ्ना मष्टका 21 कुलको सबैले कुलको सेवा सहयोग गरौँ र भनी सबै कुलका धामीमा कोटी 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 साष्टाङ्ग दण्डवत गर्दछु, दण्डवत छ। हामी सबै खबतरी बस्नेको वंशमा भात खुवाईको दिनदेखि कुल देवताले चाहेमा कम्प दिएको।
हस्त धन्यवाद।
जय।
श्रद्धालु भक्तजन, जहाँ कि हामीले हजुरहरूमाझ कुलका धामीहरूसँगका संवादका कुराकानीहरू त हजुरहरूमाझ जोडी नै रहेका छौँ। त्यसै गरेर उहाँले पनि उहाँको वंशभित्र कसरी पूजा गरिन्छदेखि लिएर हरेक विधि विधान्तहरू प्रष्ट रूपमा बताइन सक्नुभएको छ। यस्तै रोचक जानकारीको लागि हाम्रो टेलिभिजन च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यसै गरेर यति समय अवधिसम्म साथ दिनुहुने क्यामेराम्यानमा अर्जुन बुढाथोकीज्यूलाई विशेष धन्यवाद भन्दै आजको यस कार्यक्रमबाट बिदा हुने अनुमति माग्छु। हस्त धन्यवाद। जय।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब